अब चाहिँ हामी अर्को क्वेसन हेरौँ। यो क्वेसन चाहिँ अलिकति ट्रिकी छ, यसमा चाहिँ अलिकति दिमाग लगाउनु पर्छ है, एकछिन घुरेर हेर्नुपर्छ यो क्वेसनलाई चाहिँ। सो यसमा हामीले हेर्न सक्छौँ है, 1 minus cos px divided by 1 minus cos qx भनेको छ। यो चाहिँ 0 बाई 0 फर्ममै जान्छ होइन, भ्यालु हालेर हेर्नुभयो भने। सो हामीले अब सोल्युसन लेखौँ होइन। सोल्युसन लेखिसकेपछि अब यहाँनिर के गर्न पर्यो? ल्याङ्ग्वेज लेख्न पर्यो, since it gives 0 by 0 form भनेर। त्यसपछि हामी अब प्रोसेसमा जान्छौँ। सो हामीले हेरौँ, यो कस भनेर छ होइन। यदि कसको ठाउँमा कस स्क्वायर भइदिन्थ्यो भने चाहिँ हामीले के गर्न सक्थ्यौँ त? साइन बनाउन सक्थ्यौँ। त्यही भएर अब हामीले के गर्ने भन्दाखेरि limit x tends to 0। अब यसलाई स्क्वायर बनाउनको लागि हामीले के गर्न सकिन्छ त? 1 माइनस कस पिएक्स छ भने 1 प्लस कस पिएक्सले मल्टिप्लाई गर्न सकिन्छ नि त होइन। त्यो भयो भने के हुन्छ? 1 माइनस कस स्क्वायर हुन्छ। हो, त्यसको लागि चाहिँ अब हामीले मल्टिप्लाई गरिदिउँ है त। 1 minus cos px upon 1 minus cos qx। अब यो पिएक्सलाई चाहिँ पहिला सुरुमा मल्टिप्लाई गरौँ। त्यसको लागि हामीले 1 प्लस कस पिएक्सले मल्टिप्लाई गरेछौँ, त्यही भएर तलपट्टि पनि 1 प्लस कस पिएक्स चाहिँ गर्न पर्यो है। अब माथिको त कस स्क्वायरमा गयो, तलको पनि हामीलाई कस स्क्वायरमा लानु छ नि त। त्यही भएर तलको लागि पनि अब हामीले के गर्ने? 1 plus cos qx, 1 plus cos qx ले चाहिँ के गर्ने? मल्टिप्लाई गर्ने। अब हाम्रो यो र यो मल्टिप्लाई भएर के हुन्छ त? 1 minus cos qx, 1 minus cos px हुन्छ होइन, कस स्क्वायर पिएक्स हुन्छ। त्यही भएर 1 माइनस कस स्क्वायर के भयो? यो पिएक्स भयो। अनि त्यसपछि हामीले तलपट्टि यो र यो मल्टिप्लाई गर्यौँ भने के आउँछ त? 1 minus cos square qx आउँछ होइन। So 1 minus cos square qx भयो। अब यहाँनिर बाँकी के के रह्यो त? यो र यो चाहिँ बाँकी रह्यो होइन। त्यही भएर 1 plus cos qx divided by 1 plus cos px बाँकी भयो। अब हामीले हेर्न सक्छौँ, यसमा चाहिँ हामीले भ्यालु राख्दाखेरि 0 बाई 0 फर्ममा जाँदैन है। किन भन्दाखेरि माथि 1 प्लस 1 हुन्छ, तल पनि 1 प्लस 1 हुन्छ। त्यसरी चाहिँ हाम्रो इन्डिटर्मिनेन्ट अथवा 0 बाई 0 फर्ममा चाहिँ जाँदैन है। सो यो वाला प्रब्लम चाहिँ हाम्रो सल्भ भइसक्यो, तर यो वाला प्रब्लम चाहिँ के भएको छैन? अझै सल्भ भएको छैन है। अब यसलाई के गर्ने भन्दाखेरि साइन भनेर हालिदिउँ है त। So limit x tends to 0, यो भनेको चाहिँ हाम्रो साइन स्क्वायर पिएक्स हो, अपन यो भनेको चाहिँ कस स्क्वायर क्युएक्स भयो। अब इन्टु, अब यसलाई त हामीले के गर्न सकिन्छ? भ्यालु राखिदिन सकिन्छ है। सो यसलाई चाहिँ अहिलेलाई छुट्याइदिउँ, अनि हामी नेक्स्ट स्टेपमा चाहिँ भ्यालु राखिदिने है यहाँ चाहिँ। सो एउटा फर्मुला चाहिँ हामीले सधैँ सम्झिराख्नुपर्छ है। अब हामीले limit theta tends to 0 होइन, साइन थिटा बाई थिटा भनेर त्यो वाला फर्मुला पढेको छौँ नि होइन। Limit theta tends to 0 sine theta by theta भनेको चाहिँ कति हुन्छ अरे त? 1 हुन्छ अरे। अब यो फर्मुलामा लग्न सकिन्छ कि सकिन्न यो अगाडिकोलाई, एकचोटि त्यो ट्राई गरौँ है त। सो यसलाई फर्मुलामा लानको लागि हामीले के गर्नु पर्यो त? यो पिएक्सले चाहिँ तलपट्टि पनि डिभाइड गर्न पर्यो, अनि यो क्युएक्सले पनि तलपट्टि डिभाइड गर्न पर्यो। यहाँ चाहिँ साइन स्क्वायर हुन्छ है, मैले झुकेर कस स्क्वायर लेखेको छु, यो साइन स्क्वायर भयो। सो माथिकोलाई पनि हामीले फर्मुलामा लान पर्यो, तलकोलाई पनि हामीले फर्मुलामा लान पर्यो। यो फर्मुलामा भने यस्तो केसमा हामीले के गर्न सकिन्छ भन्दाखेरि फर्मुलामा लानलाई साइन एक्सको ठाउँमा हामीले अब यहाँ के चाहिएको छ त? पिएक्स चाहिएको छ। सो पिएक्स टेन्ड्स टु 0 राखिदिउँ, अनि साइन स्क्वायर पिएक्स। सो अहिले स्क्वायर छ नि त, त्यही भएर तलपट्टि पनि हामीले के गर्नु पर्यो? पी स्क्वायर एक्स स्क्वायर चाहिँ थप्न पर्यो है। साइन स्क्वायर हुन्थेन भने पिएक्स मात्रै थपे हुन्थ्यो, तर अहिले स्क्वायर छ, त्यही भएर हामीले पी स्क्वायर एक्स स्क्वायर थप्न पर्यो। अनि त्यसपछि यहाँ लिमिट, यहाँ चाहिँ पिएक्स चाहिएको थियो, तर यहाँ चाहिँ के चाहियो त? क्युएक्स चाहियो। त्यही भएर qx tends to 0 sine square qx upon q square x square चाहिँ बाँकी भयो। अब यसलाई सल्भ गरिदिउँ। यो त 1 plus 1 divided by 1 plus 1 हुन्छ होइन, भ्यालु राख्दाखेरि। अब त्यसपछि हामीले हेरौँ है, यत्तिकै थप्न पाइयो त? यो थप्न पाइएन नि त। त्यही भएर अब हामीले यहाँनिर के गर्ने? पी स्क्वायरले मल्टिप्लाई गर्ने, यहाँ पनि क्यु स्क्वायरले मल्टिप्लाई गर्ने। अब यो एक्स स्क्वायर र एक्स स्क्वायर त यहाँ दुइटैमा थपेको थियो, त्यही भएर काटकुट गरेर ब्यालेन्स हुन्छ। तर यो पी स्क्वायर र क्यु स्क्वायर चाहिँ के भइरहेको थिएन? ब्यालेन्स भइरहेको थिएन। त्यही भएर यसलाई ब्यालेन्स गर्नलाई चाहिँ यतापट्टि मल्टिप्लाई गर्नु पर्यो। त्यसपछि अब हाम्रो यसको भ्यालु कति आउने भयो त? पी स्क्वायरलाई अहिले अगाडि पठाइदिउँ। यसको भ्यालु कति आउने भयो त? 1 आउने भयो। अनि तलपट्टि पनि क्यु स्क्वायर अगाडि आयो, अनि यसको भ्यालु कति आउने भयो त? 1 आउने भयो। इन्टु अब 2 बाई 2 भनेपछि त 1 हुने भयो। सो एन्सर कति हुन्छ? P square by q square हुन्छ है। सो यसरी चाहिँ हामीले यो क्वेसनलाई गर्न सक्छौँ। गाह्रो केही पनि छैन। माथिपट्टि यस्तो माइनस माइनसमा आएको छ, कस मात्रै आएको छ भने अलिकति ट्रिकी लाएर, अलिकति ट्रिक लाएर चाहिँ गर्ने मात्रै हो है। त्यति कन्फ्युज हुनुपर्ने केही पनि छैन। सो अब चाहिँ हामी अर्को क्वेसन हेरौँ। यसमा पनि अल्टिमेटली हामी जाने भनेको त limit x tends to 0 Sine x divided by x equals to one, यही फर्मुलामा लाने हो अल्टिमेटली, होइन? तर यसमा पनि हामीले थोरै प्रोसेसहरू चाहिँ अलिकति ट्रिकी खालको छ, तर हामीले गर्न चाहिँ सकिन्छ है। सो हामीले अब सोल्युसन अनि 0 बाई 0 फर्म त लेख्यौँ। त्यसपछि अब हामी limit h tends to zero भनेको छ, एच भनेको छ, एक्स भनेको छैन। अनि त्यसपछि एक्स र एच दुइटै भेरिएबल दिएको छ कि फेरि है। अब डिनोमिनेटरमा पनि एच छ, सो त्यो भएपछि त्यो डिनोमिनेटर र एचलाई हामीले युटिलाइज गर्न सकिन्छ यो फर्ममा लानको लागि है। अब गर्दै जाउँ। सुरुमा यसलाई खोलिदिउँ, because हामीसँग भएको अप्सन त्यही मात्रै हो। So sine x, sine A plus बीको formula के हो? Sine A cos B plus cos A sine B हो है। सो यो कुरा पनि हजुरले यो ट्रिग्नोमेट्रीको फर्मुलाहरू पनि कहिलेकाहीँ चाहिँ चाहिरहेको छ यसमा। त्यो भएको भएर sine A cos B plus cos A sine B भयो है। माइनस साइन एक्स त छँदैछ। अब त्यसपछि हामीले हेरौँ, अबको प्रोसेसमा चाहिँ के गर्न सकिन्छ त है। सो यो त भर्खरै हामीले खोलिदिइसक्यौँ, अब यसलाई फेरि बन्द गर्न मिलेन। बट हामीले हेरौँ, यो अगाडिको साइन एक्स र यो पछाडिको साइन एक्स चाहिँ कमन लिन मिल्दो रहेछ। त्यही भएर अहिले चाहिँ अब हामी के गरौँ त? कमन लिने ट्राई गरौँ है त। सो कमन लिएर हेर्दाखेरि के हुन्छ? साइन एक्स कमन आउँछ, बाँकी रह्यो कस एच माइनस वान बाँकी भयो। अब यतापट्टि चाहिँ cos x sine h divided by h त छँदैछ है। सो डिभाइडेड बाई एच भयो। अब त्यसपछि हामीले हेरौँ, limit h tends to zero। अब त्यसपछि यो वाला, यो र यसलाई चाहिँ हामीले अब छुट्याइदिउँ है, किनभने एउटैमा राख्यो भने चाहिँ अब त्यो काम हुँदैन। साइन एच र यो एच चाहिँ एउटा फर्ममा चाहिँ गइसक्यो, त्यही भएर चाहिँ यसलाई हामीले अब उतापट्टि लैदिइहालौँ है त। सो अब sine x cos h minus one divided by h plus cos x sine h divided by h है। यसलाई छुट्याइदिएपछि अब हामीले हेरौँ। सो यो चाहिँ के छ त? कस एच माइनस वान भनेर छ, तर हामीले one minus sine x बनाउन, one minus cos square x बनाउन सक्यौँ भने त हाम्रो साइन स्क्वायर एक्समा जान्छ, होइन? त्यही भएर अहिले चाहिँ हामीले माइनस लिएर यहाँनिर के गरिदिउँ भन्दाखेरि वान माइनस कस एच लेख्न पायौँ, होइन? माइनस कमन लिइदिइसकेपछि साइन डिफ्रेन्ट हुने भयो। अनि त्यसपछि अब हामीले यसलाई चाहिँ न्युमिनेटर र डिनोमिनेटर दुईतिरै वान प्लस कस एचले मल्टिप्लाई गऱ्यौँ भने चाहिँ के हुन्छ त? कस स्क्वायर एच हुन्छ, होइन? त्यो त हामीले गर्दै आएको हो, हाम्रो परम्परा भइसक्यो यो चिज त, होइन? त्यही भएर चाहिँ अब one minus cos h into one plus cos h upon h into one plus cos h चाहिँ के गर्न पायौँ हामीले? राख्न पायौँ है। अब plus cos x sine h divided by h, यसलाई अहिले यत्तिकै राखेको छौँ। अब यो चाहिँ के भयो त? मल्टिप्लाई भयो, मल्टिप्लाई भएर one minus cos square h भयो। त्यो भनेको अब हामीले डाइरेक्ट के लेख्न पायौँ त? Limit h tends to zero minus sine x into sine square h upon h one plus cos h। अब हाम्रो एच पो जिरोतिर जान्छ भने आउँदा नि एक्ससँग त हाम्रो केही रिलेसन छैन, एक्सको त हामीले केही भ्यालु नै राख्नुपर्ने छैन। एक्स भनेको त अहिलेको लागि हामीलाई के भयो त? कन्सट्यान्ट जस्तो भयो कि। सो यसलाई चाहिँ हामीले कस एक्स अथवा साइन एक्सलाई चाहिँ हामीले एकदम कन्सट्यान्ट जस्तो ट्रिट गर्छौँ है त। सो अब हामीले यतापट्टि पनि के गरौँ? Limit h tends to zero गरिदिउँ। अब कस एक्स भनेको यो हाम्रो लागि एक्स भनेको लिमिटमा छैन, त्यही भएर एक्स भनेको चाहिँ हाम्रो लागि कन्सट्यान्ट जस्तै भयो। सो कस एक्सलाई चाहिँ हामीले अगाडि ल्याइदिन सकिन्छ है, कस एक्सलाई अगाडि ल्याइदिन सकिन्छ। र यहाँ पनि यो साइन एक्स भनेको चाहिँ हाम्रो लागि के भयो त? कन्सट्यान्ट जस्तै भयो। त्यही भएर चाहिँ अब हामीले साइन एक्स माइनस साइन एक्सलाई पनि यसरी अगाडि ल्याइदिन सकिन्छ है, माइनस साइन एक्स भनेर। अनि त्यसपछि अब हामीले सल्भ गर्नुपर्ने, हामीले डिल गर्न पर्ने त केसँग मात्रै हो त? Sine square h upon h one plus cos एचसँग मात्रै हो। अब वान प्लस कस एच भनेको त टू हुन्छ, तलपट्टि जेरो त आएको छैन, तर यो साइन स्क्वायर एच र यो एचले गर्दाखेरि चाहिँ जेरो आइरहेको छ है। के भएको कारणले गर्दाखेरि अब हामीले यो फर्मुलाको चस्मा लाएर हेरौँ है। यो फर्मुलाको चस्मा लाएर हेऱ्यौँ भने हाम्रो साइन स्क्वायर एच छ, तलपट्टि एच मात्रै छ। तलपट्टि हामीलाई के चाहियो त? अब एच स्क्वायर चाहियो, किन भन्दाखेरि साइनको स्क्वायर छ, होइन? सो हामीले यहाँ एच स्क्वायर बनाइदिउँ। अब यहाँ एच स्क्वायर बनाइसकेपछि यत्तिकै त एउटा एच थप्न पाइएन, त्यो भएको भएर एउटा एच चाहिँ हामीले यहाँ थप्न पर्यो है। एउटा एच पहिल्यै थियो, त्यही भएर हामीले एउटा एच मात्रै थप्यौँ, एच स्क्वायर बनायौँ। अनि एउटा एच थपेको बापत चाहिँ हामीले के गर्नु पर्यो? यहाँ एउटा एचले चाहिँ मल्टिप्लाई गरिदिनु पर्यो है। अनि यहाँ त्यसपछि चाहिँ हाम्रो sine h divided by h त छँदैछ, यो त हाम्रो मजाले फर्मुलामै गएको छ, होइन? अब माइनस साइन एक्स त हाम्रो यस्ताको यस्तै भयो। अनि यसको भ्यालु हामीले के भनेर पढ्यौँ?
वान भनेर पढ्यौँ। सो यसको भ्यालु चाहिँ के भयो त? वान भयो, होइन, यतिको भ्यालु। तर एच भनेको चाहिँ हाम्रो कति छ त? जिरो छ, होइन? अब एच हाम्रो डिनोमिनेटरमा भए पो प्रब्लम हुने त, न्युमेरेटरमा भए त हामीलाई केही प्रब्लम छ? किन भन्दाखेरि अपन जिरो भयो भने प्रब्लम हुने, न्युमेरेटरमा जिरो भयो भने त हामीलाई प्रब्लम छैन। त्यही भएर हामीले मजाले भ्यालु राखिदिने है। अनि त्यसपछि हाम्रो कस एक्स छँदैछ, होइन? एक्स भनेको हाम्रो टेन्ड्स टु जिरो छैन, एक्स हाम्रो लिमिटमै छैन। त्यही भएर हामीले यसलाई कन्सट्यान्ट जस्तो ट्रिट गऱ्यौँ र यहाँबाट हाम्रो कति आयो त? भ्यालु वान आयो है। अब यसपछि यहाँनिर तलपट्टि यो वान प्लस कस एच पनि छुट्या रहेछ है। So one plus cos h भनेको कस जिरो हो, होइन? अब यो जति नै जे भ्यालु राखे पनि लास्टमा मल्टिप्लाई बाई जिरो भइसक्यो। सो हाम्रो आउने त जिरो नै हो, होइन? अनि यतापट्टि हाम्रो कस एक्स भयो। सो भ्यालु कति आउँदो रहेछ त? कस एक्स चाहिँ हाम्रो यसरी एन्सर आउँदो रहेछ।